समुदायका सर्वसाधारणको सेयर सङ्कलन गरेर सञ्चालनमा आएको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले अनलाइन टेलिभिजन सञ्चालनसँगै पुस्तक प्रकाशन गरिरहेको छ। असल पुस्तक प्रकाशनसँगै सञ्चार माध्यम सञ्चालनमा क्रियाशील जनता प्रसारण तथा प्रकाशन लिमिटेडको रेडियो जनता 89.1 मेगाहर्ज आजदेखि प्रसारणमा आउँदैछ। सुरुमा जनता समाचार.com र पछि जनता टेलिभिजन सञ्चालन गरेको संस्थाले आफ्नै भवन नयाँ बानेश्वरबाट रेडियो जनता पनि प्रसारणमा ल्याउन लागेको हो। दिउँसो 2:30 बजे हुने साधारण सभा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको सहभागिता रहनेछ। सामुदायिक अवधारणामा स्थापित जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा 65 जिल्लाका 1100 सर्वसाधारण सेयर सदस्य छन्। चौथो साधारण सभा पारेर आज हुने कार्यक्रममा संस्थाका तर्फबाट 6वटा पुस्तक विमोचन हुँदैछ। प्राज्ञ गोपीरमण उपाध्यायको मानिस महाबली यसरी भयो र नीतिवचन सङ्ग्रह, डाक्टर कपिल लामिछानेको विस्थापन, दुर्गा पौडेलको रसाएका आँखा, गोविन्द गेवालीको नेपालको कथा र डाक्टर विदुर चालिसेको अभिलेखीय नेपाली नामधातु पुस्तक विमोचन हुने नायब महाप्रबन्धक अशेष घिमिरेले बताउनुभयो। संस्थाको तेस्रो साधारण सभा जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कमसँगै फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण हुनेछ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले संस्थाको चौथो साधारण सभाको अवसर पारेर शेयरधनी, कर्मचारी, दर्शक, श्रोता, पाठक र शुभेच्छुकमा शुभकामना दिनुभएको छ। आफ्नो लक्ष्यमा प्रोग्रेसिभ कर्पोरेट परिचयसहित संस्था अघि बढिरहेको र बजारमा प्रतिस्पर्धी सञ्चार संस्थाका रूपमा स्थापित हुँदै गएको बताउँदै अध्यक्ष पौडेलले सबैमा शुभकामना दिनुभएको हो।